लासो, བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरू, फेरि पनि फादम्पा साङ्गेको बाँकी उपदेशहरू लिएर उपस्थित भएको छु। र आजको उपदेश चाहिँ 85औँ, 86औँ, 87औँ, 88औँ गरेर चारवटा उपदेश तपाईँहरू माझ पस्किनेछु। र सुरुमा 85औँ उपदेशमा उहाँले के भन्नुभएको छ त भन्दाखेरि, གྲོགས་ངན་བསྟེན་ན་སྤྱོད་ངན་ཤུགས་ལ་འགོ། སྡིག་པའི་གྲོགས་པོ་སྤོངས་ཤིག་དིང་རི་བ भन्नुभएको छ है। When you associate with bad companions, bad conduct forcefully infect you. Give up sinful companion, Dingri people भन्नुभएको छ है। གྲོགས་ངན་བསྟེན་ན་སྤྱོད་ངན་ཤུགས་ལ་འགོ་भन्नुभएको छ। अब यो सङ्गतको कुरा आउँछ यसमा है। जहिले पनि राम्रो साथीको सङ्गत गर्नु, राम्रो मान्छेको सङ्गत गर्नु है। नराम्रो साथीहरू चाहिँ त्याग्नुपर्छ। अब राम्रो नराम्रो भन्नाले कस्तो राख्ने भन्दाखेरि, जुन साथी चाहिँ एकदम नराम्रो विचार लिएर हिँड्छ अथवा के भन्छ, धर्मप्रति आस्था नगर्ने हुन्छ नि, पापको काम मात्रै गरेर हिँड्ने हो, त्यस्तो साथीहरूको चाहिँ सङ्गत गर्नु हुँदैन अरे। གྲོགས་ངན་བསྟེན་ན, अब त्यस्तो साथीहरूको सङ्गत गर्यो भने के हुन्छ त भन्दाखेरि, སྤྱོད་ངན་ཤུགས་ལ་འགོ་होस्, उनीहरूको नराम्रो बानी व्यवहार चाहिँ हामीलाई पनि सर्छ अरे। जस्तै कुहिएको आलु चाहिँ राम्रो आलुहरूको बिचमा राखिदियो भने बिस्तारै सबै आलु कुहिएर जान्छ नि। हो, त्यस्तै रे सङ्गत गुनाको फल भनेको त्यो हो नि त। त्यही कारण གྲོགས་ངན་བསྟེན་ན་སྤྱོད་ངན་ཤུགས་ལ་འགོ་होस्, नराम्रो साथीको सङ्गत गर्यो भने अनि उनीहरूको नराम्रो के भन्छ बानी व्यवहारहरू अनि हामीमा सर्छ भन्नुभएको छ है। སྡིག་པའི་གྲོགས་པོ་སྤོངས་ཤིག་དིང་རི་བ। त्यही कारण पापको साथी चाहिँ त्याग्नुपर्छ दिङ्रीको मानिसहरू भन्नुभएको छ। पापको साथी भन्नाले कस्तो भन्दाखेरि खालि नचाहिँदो पाप कर्म मात्रै गरेर बस्ने, होइन, नचाहिँदो पाप कर्म मात्रै गरेर हिँड्ने, धर्मप्रति श्रद्धा आस्था भक्ति नभएको, कर्म हेतु फलप्रति विश्वास नगर्ने, हो, त्यस्तो व्यक्तिहरूको चाहिँ सङ्गत गर्नु हुँदैन अरे। When you associate with bad companion भन्छ नि त, companions, bad conduct forcefully infect you. Give up sinful companion, Dingri people भन्नुभएको छ है। अब 86औँ उपदेशमा चाहिँ གྲོགས་བཟང་བསྟེན་ན་ཡོན་ཏན་ཤུགས་ལ་འབྱུང། དགེ་བའི་བཤེས་གཉེན་བསྟེན་བྱ་དིང་རི་བ། When you associate with a good companion, virtues forcefully arise in you. Associate with virtuous friend, Dingri people भन्नुभएको छ है। གྲོགས་བཟང་བསྟེན་ན་ཡོན་ཏན་ཤུགས་ལ་འབྱུང། अब राम्रो साथीको सङ्गत गर्यो भने बिस्तारै हामीमा पनि ज्ञान गुणको विकास हुन्छ अरे है, राम्रो कुराको विकास हुन्छ अरे हामीमा पनि। གྲོགས་བཟང་བསྟེན་ན་ཡོན་ཏན་ཤུགས་ལ་འབྱུང་भनेको कारण त्यो असल मित्र, राम्रो साथीको सङ्गत गर्यो भने चाहिँ अनि हामीमा पनि ज्ञान गुणहरू हामी आफैमा पनि वृद्धि भएर जान्छ अरे। དགེ་བའི་བཤེས་གཉེན་བསྟེན་བྱ་དིང་རི་བ। त्यही कारण सधैँ के भन्छ, कल्याण मित्र, गुरुहरू, कल्याण मित्रको शरणमा जानु दिङ्रीको मानिसहरू भन्नुभएको छ है। དགེ་བའི་བཤེས་གཉེན་བསྟེན་བྱ་དིང་རི་བ། When you associate with good companion, virtues forcefully arise in you. Associate with the virtuous friends, Dingri people भन्नुभएको छ है। གཡོ་སྒྱུ་རྫུན་གྱིས་རང་དང་གཞན་ཡང་བསླུ། དཔང་པོ་སེམས་ལ་ཚོལ་ཅིག་དིང་རི་བ། By deception and lying on self and others are deceived, make your mind the witness, Dingri people भन्नुभएको छ है। གཡོ་སྒྱུ་རྫུན་གྱིས་རང་དང་གཞན་ཡང་བསླུ། अब གཡོ་སྒྱུ་भनेको के हो त? अब यो बोट भाषाबाट གཡོ་སྒྱུ་མ་ཤེས, གཡོ་སྒྱུ་མ་ཤེས་भन्छ नि। यो भनेको चाहिँ अरूलाई चाहिँ फसाउने योजना, सोच विचार। སྒྱུ་भनेको चाहिँ आफूमा भएको, जस གཡོ་སྒྱུ་भनेको के हो भन्दा आफूमा भएको गुण चाहिँ, आफूमा भएको दोष चाहिँ लुकाएर अनि अरूलाई चाहिँ फसाउने सोच विचारलाई चाहिँ གཡོ་སྒྱུ་भन्छ है, योजनालाई। आफ्नो दोष चाहिँ लुकाएर अनि आफ्नो दोष लुकाएर आफू चाहिँ एकदम राम्रो पल्टेर हुन्छ नि, मान्छेहरूलाई चाहिँ टाउको घुमाउँछ नि त, मान्छेहरूलाई फसाउँछ नि त। हो, त्यस्तो त्यो सोच विचारलाई चाहिँ योग्यु भन्छ है। यस्तो खालको योग्युको सोच विचारले चाहिँ योग्यु र जुन, जुन भनेको झुट बोल्नु हो, योग्यु र जुन अरूलाई फसाउने नराम्रो सोच र अनि झुटले चाहिँ आफू र अरूलाई पनि फसाउँछ अरे। एक दिन ढिलो चाँडो है, आफू र अरूलाई पनि फसाउँछ अरे। पाङ्बो सेमला सोची दिङ्री वा। त्यही कारण साजी चाहिँ सधैँ मनमा साजी राखेर अगाडि बढ्नु रे है। यो मनले चाहिँ परीक्षण गर्न लाउनु रे, के सोच्दैछ मैले, के गर्दैछ हो, यसरी आफ्नो मनमा के सोच विचार आइरहेको छ हो, त्यो मनलाई चाहिँ साजी राखेर साजी चाहिँ मनमा खोज दिङ्रीको मानिसहरू भन्नुभएको छ है। By deception and lying one's self and others are deceived. Make your mind the witness, Dingri people भन्नुभएको छ है। मारिक ठुल्बा फुङडे चावा हिन सेसिन टेम्पे सुङसी दिङ्री वास। यो चाहिँ 88औँ उपदेशमा। Deluded ignorance is the source of the demon of lust. Hold on to self-awareness through mindfulness, Dingri people भन्नुभएको छ है। मारिक ठुल्बा फुङडे जावा हिन। मारिक भनेको के हो? अज्ञानता। वस्तुको स्वभावलाई जस्ताको तस्तै नदेख्नुलाई चाहिँ अज्ञानता भन्छ। अब चोइ भाषाबाट मारिकबा, रिक्बा भनेको देख्नुभयो, मा थपेपछि त्यसले चाहिँ नदेख्ने भनेको नि त मारिकबा। अज्ञानता र भ्रमले चाहिँ के गर्छ? भ्रम चाहिँ के हो त? अज्ञानता र भ्रम चाहिँ के हो त भन्दाखेरि फुङडे चावाहिन के भन्छ, हामीलाई पतन गराउने, हामीलाई चाहिँ दुःखमा पुर्याउने, हामीलाई चाहिँ राम्रो ठाउँबाट नराम्रो ठाउँमा पतन गराउनेको चाहिँ मूल जरा चाहिँ के हो भन्दाखेरि भ्रम र अज्ञानता हो अरे। सेसिन टेम्पे सोङ्से तिम्रो। त्यही कारण यो सधैँ यो मनमा चाहिँ यो मन चाहिँ सचेतपूर्वक अगाडि बढ्नुपर्छ। मनले जे सोच्यो, यो पञ्च इन्द्रियले जे देख्यो, मनले जे सोच्यो, त्यो कुरामा चाहिँ हामीले देखेको र सोचेको कुरामा चाहिँ धेरैभन्दा धेरै परीक्षण गर्नुपर्छ अरे। र सम्प्रजान्यलाई चाहिँ ग्रहण गरेर अनि अगाडि बढ्नुपर्छ जीवनमा है। मनले जे सोच्यो त्यही पछाडि लाग्नु हुँदैन, सधैँ यो मनलाई चाहिँ परीक्षण गरेर चाहिँ अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू अज्ञानताले गर्दाखेरि हामीले वस्तुको स्वभाव, सत्य तथ्यलाई हामीले देख्न सक्दैन है, अनि भ्रममा पर्छ हामी कति कुराहरू हो। त्यही कारण जीवनमा जहिले पनि सेसिन टेम्पे सुङसी दिङ्री वा भन्नुभएको छ है। के भन्छ, सचेतना र सम्प्रजान्यले ग्रहण गरेर जीवनमा अगाडि बढ्नुपर्छ दिङ्रीको मानिसहरू भन्नुभएको छ है। Deluded ignorance is the source of the demon of loss. Hold on to self-awareness through mindfulness, Dingri people भन्नुभएको छ है। हस्, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू। तपाईँहरूलाई आज चाहिँ नराम्रो साथी त्याग्नुपर्ने र राम्रो साथीको सङ्गत गर्नुपर्ने र मनमा आउने नराम्रो सोच विचार स्वार्थले रसिएको है, स्वार्थले रसिएको यो र झुटले चाहिँ आफू र अरूलाई पनि फसाउने काम गर्छ अरे। हो, त्यो कारण सधैँ यो मनलाई चाहिँ साजिराखेर मनले मनलाई परीक्षण गरेर चाहिँ अनि जीवनमा अगाडि बढ भन्नुभएको छ। र अन्तिममा चाहिँ यो अज्ञानता र यो भ्रमले चाहिँ अनि हामीलाई चाहिँ एकदम पतन गराउने, दुःखमा पुर्याउने चाहिँ मूल जड चाहिँ के रहेछ भन्दा अज्ञानता र अनि भ्रम हो। त्यही कारण सधैँ सम्प्रजान्य र सचेत भएर जीवनमा अगाडि बढ्नु अथवा मनलाई चाहिँ फेरि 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 परीक्षण गर्नु हो, त्यसरी जीवनमा अगाडि बढ्नु भन्नुभएको छ। यो चारवटा उपदेशहरू सेयर गरेँ। हस् त, धन्यवाद सम्पूर्ण दर्शकवृन्दहरू। बाँकी उपदेशहरू फेरि लिएर आउने नै छु। त्यतिसम्मको लागि म बिदा चाहन्छु। हस् त, धन्यवाद। Thank you.